वा दाइचा मंसिर महिनासं चुरा व सचिका ज्वना कावय् त्यल न्हां, कावय् त्यल न्हां। नेवारहरूको धेरै जस्तो कुखुरा चल्दैन, होइन? अनि हाम्रो कुलदेवता त अब महादेव हो, नारायण हो, होइन? म भनेको एउटा ज्यान हो, होइन? जहाँ गए पनि म खान पनि सक्छु, हिँड्न पनि सक्छु। अहिलेसम्म भगवानले मलाई खुट्टा राखिदिएछ, म बलियै छ, होइन? खाइरहेछ, कसैले हेर्नु परेको छैन मलाई, लोग्नेले पनि हेरेको छैन। अहिलेसम्म हामीले भने ठाउँमा नगएको, त्यो ठाउँमा गयो भनेर रिस आजसम्म गरिरहेछ दाजुभाइले। हामी यहीँकै उब्जन भएको, हाम्रो धान, चामल, तरकारी सबै चाहिँ नि उब्जन भएको खाएको भए यति साह्रो रोग आउने थिएन। पहिला पहिला कपाल छरेर जान, बाहिर निस्किन हुँदैन, मर्दाखेरि मात्रै निस्किने भन्छ। अहिले त कपाल छरेर एउटा लुगा, आधा पाउको लुगा लाएर मान्छे जे पाए त्यही गर्ने।
हजुरको नाम के हो आमा?
छोरी मैयाँ डंगोल।
कति वर्षको हुनुभयो अहिले?
म 69मा भयो।
ए, हजुरको पुरानो घर चाहिँ कता हो?
हाम्रो पुरानो हनुमान ढोकानिर यदखा भन्ने ठाउँमा।
ए, यता बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो आमा?
27 साल।
27 सालमा यता आउनुभयो?
यता आउनुभयो।
ए, अनि हजुरको बिहे कति वर्षको उमेरमा भयो आमा?
मेरो बिहे त 25-26 वर्षमा।
ए, हजुरको मम्मी बुवाको नाम चाहिँ के हो?
बुवाको नाम शङ्कर डंगोल। शङ्कर डंगोल।
ए, हजुरको आमा बुवाको नाम?
बुवाको नाम शङ्कर, आमाको नाम जगतमाया।
हजुरको बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकाल चाहिँ नि अब हामी चाहिँ त अब खेल्यो, खायो, खेत गयो, अनि गाई भैँसी चाहिँ नि त्यो हेर्ने जाने, त्यो रानीवन तलतिर खेत थियो। सबै सारा त्यो त्यहाँको मान्छेले दुःख दिन्छ, वस्तुहरू छर्छ, त्यो वस्तु हेर्ने जाने, बिहानै आँखा खोल्न साथै मुख धोएर चिया नखाइकन खेतमै घर थियो, त्यहीँ खान जान्थ्यो हामी।
अनि हजुरले पढ्न चाहिँ पढ्नुभयो कि भएन?
पढ्न चाहिँ नि एउटै पढेको छैन मैले। पढ्ने बेलामा खेतमा जाने, भात पकाउने, यताउता घाँस उखाल्ने, यताउता काम, कुखुरा हेर्ने, अनि बाख्रा पालेको छ, बाख्रा हेऱ्यो, अनि त्योबाट मैले पढ्नै सकेन। त्यहाँपछि आमा 12-13 वर्ष नहुँदै आमा बित्यो, अनि केही पनि गर्नै सकेन। अनि दाजुभाइ छ, कसैको बिहा भएको छैन, दिदीबहिनीको पनि दाजुभाइको पनि कसैको, अनि त्यही दुःखमा भुलेरै बस्यो।
कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो?
दिदीबहिनी पनि तिनटा छ, दाजुभाइ पनि तिनटा छ। अनि भाइ अलि रोगी रोगी थियो, अलि दिदी पनि एउटा रोगी रोगी थियो।
के भएको?
के भएको, अलि कस्तो कस्तो मान्छेले बिगारे भनेर अनि अलिअलि बिरामी थियो सधैँ। तर त्यही हो, अब खायो, लायो, कुखुरा हेऱ्यो, घरमा भात पकायो, सफा सुग्घर गर्यो, खेतबाट आयो, 1 घन्टा खेत जानुपर्छ, यर्खाबाट 1 घन्टा खेत जानुपर्छ। अनि खेतमा हेऱ्यो, काम गर्यो, अब गहुँ छर्छ, धान रोप्छ, धान काट्नु पर्यो, गहुँ काट्नु पर्यो, आलु रोप्ने, प्याज, लसुन सबै। खेतालो लायो, आफैले खेतालो डोरायो। कोही खेतमा आउने चाहिँ नि आमा सक्दैन, बाउ सक्दैन, दुईजना दुईतिर बिरामी भएर धेरै कष्ट खाछ हामीले। तर धेरै जसो दुःख मैले खाएँ, दिदीहरूले पनि खायो। दिदीहरू पनि बितिसक्यो, दाइहरू भाइहरू पनि बित्यो, अहिले छैन। म छ, एउटा माइला छ, एउटा म छ, अरू छैन। एउटा दिदी चाहिँ नि छ, घर आउँदैन हाम्रो, अनि त्यही भएर उसको गन्ती नै गरेन। त्यस्तो भएछ। बालकाल त्यही हो, खायो, लायो, हिँड्यो, मिठो मिठो खायो, नमिठो पनि खायो। घरमा त्यो खेतमा के उब्जन भएको सबै छ, आलु छ, प्याज छ, बकुला छ, केराउ छ, चाना छ, भटमास छ, मास छ, सबै उब्जन हुन्छ हाम्रो। कालमाटी झिक्छ, 9 तल्ला, 7 तल्ला, 5 तल्ला, 6 तल्ला, त्यो कालमाटी ओसारेर ज्यामी राख्छ। नगरकोटेहरू ज्यामी राखेर कालमाटी ओसार्छ। अनि हामीले लाइन लाइन राख्ने, कुट्ने, कोदालले चाहिँ च्वाक च्वाक गर्ने, सबै गर्नुपर्छ। गाह्रो ऊ बेलामा धेरै दुःख खायो हामी, दिदीबहिनीले दाजुभाइले धेरै दुःख खायो। सुख हुने बेलामा बित्यो।
के गर्ने?
हजुरले अनि दिदी, एकजना दिदी चाहिँ गनेनौँ भन्नुभयो नि, उहाँ दिदी चाहिँ कहाँ जानुभएको खासमा?
छ, आफ्नो जात छोडेर दाल भात नचल्नेसँग गयो।
ए, अर्कैसँग बिहे गरेको भएर
बिहे गर्यो। त्यो पनि अरूले चाहिँ नि मोहनी गरेर त्यसलाई होस नपाउने गरेर लगिदियो।
हजुर, पहिला त्यति
5-6 वर्षसम्म ग्याप गर्यो, अनि त्यस्तो भएको थियो मेरो दिदी।
अनि पछि बोलाउनु भएन?
पछि चाहिँ नि हाम्रो कस्तो छ भने यो महर्जन डंगोलको चाहिँ नि समाज भयो भने बोलाउँदैन, आउनु पनि आउँदैन, बोलाए पनि अहिलेसम्म आएको छैन। अब ऊ चाहिँ नि 90 वर्ष हुन लाग्यो, 90 वर्ष भयो होला। ऊ चाहिँ नि बाँचिरहेछ, अरू अरू मर्‍यो। त्यस्तो के गर्ने अब? दिन भनेको त्यस्तो हुँदो रहेछ।
अहिले अनि दिदीसँग बोलौँ, उहाँलाई बोलाम जस्तो लाग्दैन?
बोलाउँ जस्तो लाग्छ, कहिले कहिले भेटघाट हुन्छ, बोल्छु, तर घर आउँदैन, त्यो नहुने कुरा।
भेटघाट चाहिँ हुन्छ?
भेटघाट कहिले कहिले हुन्छ, घर चाहिँ नि आउँदैन, माइती आउँदैन।
हजुर।
आएकै छैन।
त्यति बेला चाहिँ अनि दसैँ तिहारहरू,
दसैँ तिहारमा पनि आउँदैन।
होइन, त्यति बेला हजुरको टाइममा पहिला कस्तो हुन्थ्यो?
हाम्रो दसैँमा सानोमा त एकदम रमाइलो, बाउआमा भएको हामी सानो सानो हुँदाखेरि त रमाइलो, कान्टान डब डब किनेर ल्याउँछ, पूजा गर्छ, बोका काट्छ, हाम्रो हाँस काट्छ। नेवारहरूको धेरै जस्तो कुखुरा चल्दैन, होइन? अनि हाम्रो कुलदेवता त अब महादेव हो, नारायण हो, होइन? अनि अरू अरू बेलामा अरू देवी देवतालाई हुन्छ, कुलदेवतालाई चाहिँ नि हाम्रो पटक्कै यो ढुकुटीमा कुखुरा काट्नु हुँदैन। हाँस र बोका काट्छ हाम्रो, काट्छ, रमाइलो। अब खेतमा काम गर्यो, चामल सामल अलिअलि बेच्छ, गहुँ बेच्छ, मकै बेच्छ, अलिअलि बेच्छ, त्यसको उब्जनको चाहिँ नि खानलाई पर्सट्टै पुग्छ हाम्रो। बिसाएर चाहिँ नि खानु पर्दैन, कामले साह्रै दुःख। खेत पनि टाढो, धान पनि 60-65 मुरी धान आउँछ, मकै 20-25 मुरी आउँछ, गहुँ 20-25 मुरी आउँछ, आलु त हाम्रो हजारौँ हजार धार्नी आउँछ, लसुन हजारौँ हजार धार्नी। अब हाम्रो पालामा, दिदीको पालामा धार्नीको चाहिँ नि 2.5 किलोको एक सुकाले बेचेको थियो। आलु त एक ढ्वाङको 4 रुपियाँले बेचेको थियो।
अनि त्यो अहिले पहिलाको त्यो खेती गरेको खेतहरू अहिले पनि
छैन? सबै दाजुभाइले हामी बिहा गर्यो, हामीलाई सोध्दै नसोध्दै एकै ठाउँमा 10 रोपनी थियो। दाजुभाइ तिनटा छ, तिनैजनाले जम्मा 3-3, 4-4 लाख आछ, त्यतिले बेचेर उहिले बेचिदियो।
हजुरले अब 25 वर्षमा बिहे गर्नुभयो भन्नुभयो। त्यो टाइममा बिहे गर्दा कस्तो अनुभव थियो हजुरको?
मेरो खास बिहा गर्ने मैले भएको कुरा गर्ने त मिल्छ, होइन? बिहा गर्ने भनेर म बसेँ, अन्तै बिहा गर्नलाई मेरो भइसकेको मान्छे रोटीबाटीले परेर चाहिँ नि म चाहिँ नि बुढी भएको ठाउँमा बिहा गर्यो। मलाई यसो उसो भन्यो, हेनतेन भन्यो, त्यो मेरो लोग्नेले चाहिँ नि, बुढाले चाहिँ नि छोड्दै नछोडेको, छोड्दै नछोडिकन दाजुभाइसँग कुराकानी गरेर म 25-26 वर्षमा, मेरो उमेर 25-26 वर्षमा मै लाने, म केही बौला भएर यताउता भए मात्रै म तिमीलाई छोड्छु, म छोड्दै यस्तो बेइज्जत गरेपछि म अन्त बिहा गरेर दिँदै दिँदैन, म बर्मुटोलमा बिहा गर्ने सबै समावेश भइसक्यो मान्छे। उसले दिँदै नदिएको, दिँदै नदिँदाखेरि अनि दाजुभाइ, यो मेरो भाइको दाजुभाइ अलि ठुलो छ, महानगरपालिकाको इन्जिनियर थियो। अनि मेरो बाउहरू, माइलो बाउहरू पनि छ, ठुलो बाउहरू पनि छ। यत्रो गरिसकेपछि अब होस् भनेर चाहिँ नि छोडिदियो। अनि उसले लग्यो। अनि वडाको मान्छे राखेर मलाई लगेको। अब अर्काको पोइसँग, अर्काको स्वास्नी भएकोसँग पर्‍यो। मलाई अहिलेसम्म दुःख छ मलाई। उनीहरूले चाहिँ नि यत्तिकै दुःख दिइरहेछ अहिलेसम्म, सराप्ने, कराउने, यताउता। यो मेरो ससुरा बा हुने बेलामा दुःख हुन्छ, तिमीले घर बनाएर मात्रै अर्काको छोरी ल्याउनु पाउँछ, तैँले चाहिँ ल्याउनु पाउँदैन भनेर करायो क्या ससुरा बा। सासू ससुरा थियो। अनि कराएपछि अनि जुन जुन माइतीले अलि सहयोग गरेर, उहाँले पनि माइतीले सहयोग गरेर यो घर थराएको हो। यो उयो होइन कि अरू घर छ, यो बेचेर यहाँ आएको।
हजुरले अब अर्को श्रीमती हुँदाहुँदै अर्को बिहे गरे भन्नुभयो नि, होइन, बुबासँग? अनि उहाँ
मलाई गर्नु मन लागेको थिएन, अब जबरजस्ती अब मै लाने भनेर सबैसँग बाचा गरेपछि आउनु पऱ्यो नि।
अनि उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अर्को दिदी चाहिँ?
छ। मभन्दा तरुनी छ, हाम्रै दमथरको छ।
सँगै बस्नुहुन्छ कि?
सँगै बस्दैन, मिल्दैन हाम्रो, अहिलेसम्म मिल्दैन, त्यत्रो वर्ष भए पनि मिल्दैन।
उहाँ चाहिँ कता हुनुहुन्छ?
तलै छ, तल घरमा छ।
यहीँ तल?
होइन, उता।
ए, अर्को घरमा हुनुहुन्छ?
अर्को घरमा छ। नमिलेपछि आइसकेपछि अब बाउ बाजेको इज्जत जान्छ, अनि कहाँ जाने म, कता जाने, फेरि पहिले जाने, त्यो त मिलेन। अनि दुःख सुख गरेर खाएर बसेँ। मैले 45 सालमा अपरेसन गरेको मैले। मेरो बच्चा आएको थियो दुईटा, बुढाले पाउनै दिएन मलाई, दिँदै नदिएको। नदिँदाखेरि अनि उसैको साथी डाक्टर थियो, त्यो साथी कहाँ क्युरेट गरेर आएको दुईचोटि मैले।
हजुरको बच्चा छैन?
छैन, बच्चा पाउनै दिएन। त्यो कुरा सम्झे कि मलाई यहाँ बेहोस हुन्छ।
अनि अर्कोपट्टि चाहिँ छोराछोरी
छ, एउटा छोरा छ, तिनटा छोरी छ।
हजुर।
के गर्ने अब?
उहाँहरूले चाहिँ हजुरलाई कस्तो गर्नु?
त्यो बच्चाहरूले त हेर्दैन, छोराले त हेर्छ, तर छोरीहरूले हेर्दैन।
छोराले चाहिँ हेर्नुहुन्छ?
छोराले अब अहिलेसम्म जिनतुन गरेर खाइरहेछ। अब हेर्ने पैसा सैसा अहिलेसम्म हेर्नु परेको छैन, खाइरहेछ। कहिले कहिले यहाँ दाजुभाइले, त्यो भदाहरूले अलिअलि पैसा दिन्छ, त्यही पैसा खर्च गरेर खाइरहेछ।
के काम गर्नुहुन्छ छोराले चाहिँ?
केही गर्दैन अहिलेसम्म। स्कुलको चाहिँ नि गाडी चाहिँ नि अहिले चलाउनु, कराएर चलाउनु गइरहेछ। उमेर 40-45 वर्ष भइसक्यो। काम राम्रो गतिलो काम गरेन।
छोराको बिहे भइसक्यो कि छैन?
छोरी नि ऊ आइया बिहे परिसक्यो।
छोराको छोरीको पनि बिहे भइसक्यो?
बिहे भएको छैन, परिसक्यो। अहिले साइन्स पढिरहेछ नातिनीले। छोरीहरूको पनि, अनि अर्को छोरी, तिनटा छोरी छ, कान्छीले चाहिँ नि राम्रो गर्छ। तर यहाँ आएर खानदिने यताउता केही भएर संजोगले घर त्यस्तै पर्यो भने, गयो भने खाऊ पिऊ भनेर भन्छ।
अनि हजुर
बच्चाहरूको चाहिँ नि कैफियत छैन।
दोस्रो बिहे गर्दा चाहिँ कानुनी झमेलाहरू भोग्नु पर्यो कि परेन?
त्यो म बिहा गरेको बेलामा कानुन लाग्दैन।
ए, कानुन थियो?
लागेको छैन। पछि पछि अब 40-45 सालमा बिहा गरेकोलाई मात्रै कानुन लाग्छ। म त्यतिखेर होइन, म अगाडि बिहा गरेको।
त्यति बेला कानुनी केही कुराहरू थियो भने हजुरले त्यो प्रोसेस गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
केही गरेको छैन मैले।
होइन, त्यति बेला अब कानुनी रूपमा दोस्रो बिहे गर्नु हुँदैन भन्ने जुन छ नि, त्यति बेला थियो भने चाहिँ हजुरले त्यो गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो प्रोसेस?
अब सबैले ल्याइरहेछ, त्यतिखेर कानुनै लाग्दैन, म के भन्ने अब? त्यतिखेर कानुनै लाग्दैन, अहिले पो ल्याएर आएको। के भएको कुरा त गर्नु पर्यो नि मैले, होइन? त्यो लुकाएर लुक्ने कुरा होइन। यो संसारमा चाहिँ नि, यो नागरिकतामा चाहिँ नि, मेडीमा आउने चिज, नेपालमा आउने चिज मैले चाहिँ नि छोपेर हुन्छ?
अनि छोरा चाहिँ कता बस्नुहुन्छ त?
कता, आमासँगै बस्छ, सबै तलै बस्नुहुन्छ।
आमासँगै बस्नुहुन्छ? बस्छ। उहाँकै आमासँगै?
सबै बस्छ। उनीहरूको आमालाई हेरोस्, रोग नलाओस्, दिन नलाओस्, राम्रो होस्। म भनेको एउटा ज्यान हो, होइन? जसमा जहाँ गए पनि म खान पनि सक्छु, हिँड्न पनि सक्छु। अहिलेसम्म भगवान्ले मलाई खुट्टा राखिदिएछ, म बलियै छ, होइन? खाइरहेछ, कसैले हेर्नु परेको छैन मलाई, लोग्नेले पनि हेरेको छैन।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ बुढा बस्छ, आउनु त बस्छ, उहाँ पनि आधी बस्छ, 3-4 दिन, यहाँ 3-4 दिन बस्छ। ऊ बिरामी बिरामी भएको धेरै दिन भइसक्यो, धेरै समय भइसक्यो।
हजुरले चाहिँ के गर्नुहुन्छ अनि?
अब पहिला पहिला त अब माइतीतिर यता पूजा सुजा श्राद्ध यताउता इष्टमिष्ट दाजुभाइ बुढा कहाँ काम हुन्छ त्यो गर्यो खायो। कसले कसले चाहिँ नि 2-4 हजार पैसा दिन्छ, त्यही पैसाको खायो। अब मैले केही काम जानेको छैन, खेतमा मात्रै काम गरिरहेको मान्छे होइन, खेतको मात्रै काम जानेको छ म। अरू लुगा अलिअलि सिलाउने आउँछ, अहिलेको डिजाइन सिलाउने आउँदैन, टाँतरा टुन्तुरो यताउता चाहिँ नि गर्छु। घरको चाहिँ नि पूजा सुजा पाठ यस्तो बत्ती धुप काट्ने यतामै मलाई जिन्दगी बितिरहेछ। मैले अरू काम गर्न सकेन। अनि संस्थामा चाहिँ नि पूजामा बोलाउँछ, संस्थामा चाहिँ नि बोलाएपछि जाने, होइन? संस्थाको मान्छेले चाहिँ नि मलाई राख्छु राख्छु भनेर फकाएर लगेर आजसम्म राखे पनि छैन, सदस्य मात्रै छ, मेम्बर छैन, म कुनैमा पनि छैन मेम्बर। उनीहरूले राख्छु भन्दा राख्दैन, अनि म के गर्ने?
मेम्बर भए त अलिअलि आउँथ्यो नि, आएन नि। अब मेरै अब यताउता घरमा चाहिँ नि काम गरे, पूजामा गयो भने 2-4 हजार पैसा दिन्थ्यो मलाई। अनि यतैको खर्च मलाई चाहिँ नि अब सुगर, प्रेसर, युरिक एसिड, दुनियाँ रोग, यो दिमागको चाहिँ नि मलाई चाहिँ नि टाउको दुख्नेको चाहिँ नि व्यथा आएर म चाहिँ नि 6-7 वर्षसम्म ढल्नै उठ्न सकेन। त्यतिखेर पनि कसैले हेर्ने छैन। अनि त्यहाँपछि मलाई बोक्सी 7-8 वर्षसम्म आयो, बोक्सी आयो, होसै हुँदैन, 3-4 घन्टासम्म होस हुँदैन। अब देखाउँ कहाँ देखाउँ जाने, आमा छैन, बाउ छैन। अब मेरो खुसीले आएको दाजुभाइलाई भनौँ भने दिदीबहिनीले मलाई चाहिँ नि कराउँछ, कसैलाई पनि भनेन मैले, कसैलाई पनि। बुढाले थाहा छ, बुढाले वास्तै गर्दैन, जाने कता। त्यस्तो भयो। अनि म हार्तीमालाई चाहिँ नि पूजा गरी गरी म आफै निको भएको। यो मैले देखाएको पनि छैन, कोही धामी झाँक्री देखेको पनि छैन, जानेको पनि छैन मैले। त्यत्तिकै निको भएर मैले त्यहाँ पूजा गरिरहेको 34 वर्ष भयो हार्तीमालाई मेरो नाउँबाट पूजा गरेर हराउँदै गएको। अनि त्यहाँपछि होसै छैन मेरो, यो टाउको दुखेर होस नभएर म बेहोसैमै छ। अनि कोठामा बस्ने एमटीको ड्राइभर बसेको थियो, एमटीको ड्राइभर बसेको थियो। त्यो ड्राइभरले चाहिँ नि हेर्ने नसकेर, कोठामा बस्ने हेर्ने नसकेर दुईटा कोठामा राखेको थियो, सानो घर थियो पहिला पनि। अनि त्यो मान्छेले चाहिँ नि मलाई, दिदीलाई साह्रै अति नै भयो, बालाई पनि आउनु भएन, के गर्ने, यो गरेर भएन भनेर उसले त्यो गोर्खाको नगवाटको चाहिँ देवकोटा छ नि टाउको, होइन, सुन्नुभएको छ? मऱ्यो नि, होइन, घर गएरै मऱ्यो नि, त्यसले निको पारेको मलाई। ल, यो टाउको दुखेको, मलाई होस छैन कति वर्षसम्म, अझ पनि मरेन म। यहाँ हेर, दुःख त धेरै खायो औषधि, त्यो रोग भएर, रोग हो कि मान्छेले बिगारेको, मान्छेले बिगारेर मैले धेरै दुःख खायो। अनि टाउको त्यो निको भयो। त्यहाँपछि टाउको दुख्ने व्यथा आयो। टाउको दुख्ने व्यथा मलाई धेरै समय आयो। यो कपाल त यति थियो मेरो, सबै झरेको टाउको दुखेर।
अनि अब हजुरलाई मन्दिरमा बोलाउँछु मेम्बर बनाउन भन्नुभयो, होइन?
भने पहिला भन्यो,
अहिले किन नराखेको होला त?
के थाहा मैले, अब म नपढे भएर पैसा छैन अनि गरिब भएर नराखे होला नि। धनी सनी यसो पढे मान्छे मात्रै राख्छ नि, हामी अब गरिब छ के राख्छ। अब मैले केही भनेन, किन नराखेको भने एक दुई शब्द भन्यो, त्यहाँपछि उनीहरूले वास्तै नगरे के बोल्ने?
हजुर।
बोलेर काम छ? उहाँले यो मेरो मलाई चाहिँ नि बोले, संजोगले चाहिँ नि मलाई यो भेटेको, मलाई उनीहरूले नै सोधे, माको कुरा राम्रो भयो, तपाईँको कुरा सुन्नै पर्छ भनेर चाहिँ नि उहाँले फोन नम्बर लिएको।
हजुर, अनि औषधि खान चाहिँ पैसा कसरी जुटाउनुहुन्छ हजुरले?
अब औषधि खाने त यहाँ चाहिँ नि अलिअलि पैसा आउँछ, 8-9 हजार। अनि बुढालाई, बालाई र मलाई चाहिँ नि 16-17 हजारको दुईजनालाई औषधि चाहिन्छ। उसको वृद्ध भत्ता आएछ, त्योबाट मैले नपुगे घरबाट खाइरहेछ। मेरो चाहिँ नि अब कस्तो छ भने यहाँ चाहिँ नि पैसा धेरै आउँदैन, थोरै आएछ। मैले घर हेर्नेको लागि खास बालै भनेर चाहिँ नि मैले राखेको हो, आफ्नै मान्छे जस्तो गरेर राखेको छ। अलिअलि पैसा आउँछ, त्यही पैसाको औषधि खान्छु म। अनि यताउता मान्छेले मेरो दाइको छोराहरूले अलिअलि दिन्छ।
हजुर, कतिवटा रुम चाहिँ बालमा राख्नु भएको छ?
छैन, दुईटा राखेको छ।
दुईटा राख्नु भएको छ। अनि छोराले चाहिँ बुबालाई चाहिँ हेर्नुहुन्छ कि?
हेरेको छैन, उसलाई पनि कमाएर दिएको छैन।
हेर्नु भएको
छैन? बिचरा त्यो आफै चाहिँ नि उसैले कमाएको कमाइ नै खाइरहेछ बुढा पनि। त्यो स्वास्नी आमा पनि त्यस्तै हो, छोराछोरीले।
बुबाले चाहिँ के काम गर्नुहुन्थ्यो?
बुवाले पहिला पहिला ट्र्याक्टर चलाउँथ्यो, अहिले रोग धेरै लाग्यो के। अनि अग्लो इँट भट्टा छ नि, इँट भट्टा, इँट बनाउने भट्टा, इँटको भट्टा छ, त्यही काम गरेको छ। अहिले नगरेको कति भयो भने 28-30 वर्ष भयो नसकेर। त्यही काम गरिरहेछ।
अहिले त बोक्सी हुँदैन भन्छन् नि, होइन?
अब बोक्सी हुँदैन खोइ, म त पत्यार त लाग्दैन, मलाई चाहिँ नि परेर गइसक्यो, होइन?
के लाग्छ?
तर मैले झाँक्री धामी देखाएको छैन, तर मलाई अहिले पनि पत्यार त लाग्दैन, होइन? तर मलाई पर्यो यस्तो।
धेरै दुःख खाएँ मैले।
तपाईँलाई चाहिँ के कारणले चाहिँ मलाई बोक्सी नै लागेको हो भन्ने लाग्छ त?
अब होस हुँदैन, अनि बोल्दैन, काम्ने खोज्छु, अनि काम्दैन, अनि बोल्दै बोल्दैन, म बोल्दै बोल्दै 3-4 घन्टासम्म होसै हुँदैन। अनि के गर्ने त?
हजुरको र
सबैले बोक्सी बोक्सी भन्छ, ऊ आउँछ भ्वाक्क हान्छ, ऊ आउँछ बोक्सी आयो भ्वाक्क हान्छ, कुट्छ, अनि बोक्सी आएको भन्छ। अनि 4 घन्टा 5 घन्टा भएपछि त्यत्तिकै छोड्छ।
बुबाको नाम चाहिँ के हो आमा?
बादल डंगोल।
बादल डंगोल। हजुर, बुबासँग चाहिँ हजुरको सम्बन्ध कस्तो छ? पहिला कस्तो थियो, अहिले कस्तो छ?
पहिला मलाई म आउँदै आउँदैन भनेर म 5-6 वर्षसम्म घरै बस्यो, होइन? म आउँदै नआउने, म माग्ने ठाउँमै जाने भन्ने म बसिरहेको। आखिर रोटीबाटी परेर मलाई उसले चाहिँ नि छोड्दै नछोडिकन उसैको, मेरो करले होइन, उसको करले म बाध्यताले गएको।
घरबाट चाहिँ दिँदिनँ भन्नु भएन हजुरलाई? उहाँसँग जान दिँदिनँ भन्नु भएन हजुरको घरमा चाहिँ?
अब पहिला पहिला जान दिँदैन, कहिले कहिले जान्छ।
होइन, हजुरको घरमा उहाँ अब बिहे गर्छु हजुरलाई भन्दै जानुभयो नि बुबा, त्यति बेला चाहिँ अब अर्को श्रीमती छ भन्ने थाहा पाएपछि म मेरो छोरीलाई दिन्न अथवा मेरो बहिनीलाई दिन्न भनेर दाजुभाइ बुबाहरूले भन्नु
भन्यो, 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 कति भन्यो, अहिलेसम्म मेरो त्यही भएर बिरामी भए पनि, बोक्सी आए पनि, खाने नपाए पनि दाजुभाइलाई भन्ने नमिलेको कारण त्यही हो। अहिलेसम्म हामीले भने ठाउँमा नगएको, त्यो ठाउँमा गयो भनेर रिस आजसम्म गरिरहेछ दाजुभाइले। अब के भन्ने म? अनि त्यही भएर मेरो दुःखको कुरा माइतीमा पोखाउने ठाउँ छैन मेरो। मैले भएको कुरा गरेको, यो पोखाएकै छैन अहिलेसम्म, आजसम्म थाहा छैन। त्यत्रो वर्ष भइसक्यो, मै बुढी भइसक्यो, आजसम्म मेरो घरमा यस्तो छ, मेरो बुढाले यस्तो गर्यो, परिवारले यस्तो गरेछ भने मेरो दाजुभाइले थाहा छैन। यो सबबाट मैले निकालेको छैन। अब आइसक्यो, जे होस् भइसक्यो, खायो, लायो, बस्यो, अब मिठै खानुपर्ने रहेछ।
बुबासँग चाहिँ हजुरको भेट कसरी भएको थियो आमा?
एउटै ठाउँमै छ। अब दाजुभाइको साथी जस्तै बसिरहेको, उसको ऊ पनि हाम्रो घरमा आउँछ, हामी पनि उसको घरमा हुन्छ।
एउटै ठाउँमा।
यस्तो तर हुन्छ भनेर थाहा नभएको, उसले पनि सोचेको छैन, मैले पनि सोचेको छैन। आखिरमा यस्तो भएर गयो, नसोच्दा नसोच्दा पनि यस्तो भएको के खालि खुसी लाएर, मन परेर, इच्छा लाएर धन देखेर गएको होइन म। ऊ पनि धन देखेर ल्याएको होइन, उसलाई पनि रोटीपाटीले साह्रै अब अन्त गए पनि यसले उसको बुढीले सताउँछ भनेर मलाई अन्त दिँदै नदिने भनेर जबरजस्ती उसैले ल्याएको हो।
अनि उहाँको अर्को श्रीमतीले हजुर सुरुमा आउँदा चाहिँ
करायो, सराप्यो, भुट्ला, कुट्यो, कति कुट्यो नि।
त्यति बेला बुबाले रोक्नु हुँदैन थियो उहाँलाई?
रोक्छ, नकुट भन्छ, मेरो सासु ससुराले रोक्छ, नगर, रोटीबाटी तिमीले नि गरेर ऊ उसै ठाउँमा गएर बस्या होइन, ऊ पनि रोटीबाटीले तिमीहरूले गरेर ल्याइसक्यो, उसको ठाउँमा ऊ बस्छ, तिम्रो ठाउँमा तिमी बस्छ, घर छँदैछ, वनमा बस्नुपर्ने छैन भनेर भनिएछ। उसको बुवा मुवाले त्यस्तै भनेछ, नभनेको होइन, भनेछ। कसैको सम्पत्ति खानु परेको छैन, उसको पनि माइती प्रशस्तै छ, हाम्रै खानै पर्छ भन्ने छैन भनेर भनेछ सासु ससुराले।
अहिलेसम्म जीवन चलाउन चाहिँ के के दुःखहरू गर्नु?
मैले धेरै गरेँ, कहिले कहिले पहिला पहिला अब रक्सी पार्थ्यो, रक्सी पनि बिग्रिन्छ, मान्छेको आँखा लाग्छ, मैले त्यस्तो गरेर पनि खाएँ। अब खेत पनि सक्यो, खेत पनि खेतमा हुँदा खेतै काम गरेरै खान्थ्यो, खेत पनि कमाएन। अनि अर्काको खेत पनि कमाएँ मैले, अनि सकेन, नसकेर छोडिदियो मैले। अर्काको खेत पनि कमाएँ मैले, छोडिदियो। अब अहिले चाहिँ नि मैले चाहिँ नि केही पनि काम गरेको छैन। अब संस्था संस्थामा जान्छ, अनि पूजासुजाको काम गर्छु, भाँडा माझ्ने यताउता गरेको होइन, पूजाको काम मात्रै गर्छ, यो पुरोहितहरूलाई सहयोग गर्ने, अरू त्यो काम मात्रै गरिरहेछ। अनि माइतीतिर गयो, आफ्नै बुढाहरूको घरमा काम हुन्छ, गयो, त्यतिमै जिन्दगी बितेर अहिले उमेर गयो, के गर्नु।
अनि हजुरलाई अब त्यो हजुर बिरामी हुनुहुन्थ्यो, 3-4 घन्टा हजुरलाई होस हुँदैन थियो भन्नुभयो नि, त्यो त अहिले त विभिन्न रोगहरू लागेर नि त्यस्तो हुने गर्छ। अनि हस्पिटल गएर चेकहरू चाहिँ गर्नुभयो कि भएन?
गरेकै छैन मैले।
त्यतिखेर चाहिँ त्यो रोगै होइन। मलाई आजसम्म त्यही सुगर प्रेसर मात्रै, यो युरिक एसिड सुगर प्रेसर मात्रै मेरो रोग। त्यो पनि मैले थाहा भएन। ढल ढल ढल्केर घाउ भयो मेरो। आखिरमा चाहिँ नि अनि देखाउने जाँदाखेरि चाहिँ नि मेरो प्रेसर सुगर चाहिँ टन्न भएर 650 सम्म सुगर आएको मेरो। प्रेसर 350, 400 छ, होसै छैन त्यो प्रेसर सुगर आएर। अनि त्यहाँदेखि नै औषधि खाइरहेको मैले 28 वर्ष भयो। मैले 28 वर्ष सुई ल्याऊ भनेको पनि 28 वर्ष भयो डाक्टरले सुगरको। मैले सुई लिएको छैन आजसम्म। मैले चाहिँ नि अनि जडीबुटी औषधि म योगमा 42-44 सालतिर चाहिँ नि योगमा चाहिँ नि 45-46 सालतिर योग चाहिँ नि सिभली आएको थियो, होइन? आएको बेलामा चाहिँ नि म योग गर्ने 15-16 दिन जति गएको थिएँ कि मैले त्यहाँको गुरुहरूले चाहिँ नि सिकाएको औषधि आजसम्म खाइरहेछ। त्यो गुरुले सिकाएको औषधि खायो, औषधि चाहिँ नि खाएको, सुगरको खास देशी औषधि खाएको 28 वर्ष भयो मैले।
अनि पहिलेको र अहिलेको समयमा चाहिँ के के फरक पाउनुहुन्छ आमा?
अब पहिलाको समय भनेको सत्य बोल्छ, जे पनि सत्य छ, खाना मिठो चोखो पाउँछ। अहिले चिसो ठाउँमा बसेर हामी तराईको जिन्सी खाइरहेछ, होइन? त्यो भएर चाहिँ नि उताकै रोग आएर हामीलाई समाएको हो। हामी यहीँकै उब्जन भएको, हाम्रो धान, चामल, तरकारी सबै चाहिँ नि उब्जन भएको खाएको भए यति साह्रो रोग आउने थिएन। अब हामी चिसो ठाउँमा बस्यो, गरम ठाउँको जिन्सी नै आयो, फुले फाले अनेक मसला आयो, तर मसला त हामीले खाएको छैन। त्यो खाएको भएर मान्छेलाई रोग फैलिएको हो यो।
जिन्दगी चाहिँ फर्केर हेर्दा कस्तो लाग्छ त आमा?
जिन्दगी फर्केर हेर्दाखेरि अहिलेको रहनसहन चाहिँ नि अब केटाकेटीले पहिला पहिला कपाल छाडेर जान, बाहिर निस्किन हुँदैन, मर्दाखेरि मात्रै निस्किने भन्छ। अहिले त कपाल छाडेर एउटा लुगा, आधा पाउको लुगा लाएर मान्छे जे पाए त्यही गर्ने, त्यो चाहिँ नि अलि फरक छ। पहिला हामीलाई अहिलेसम्म त त्यस्तो गरेर हिँडेको छैन, हामी हिँडेको छैन, हामीलाई ठिकै छ। पर अहिलेको समाजमा अहिलेको ठिक्क, पहिलाको समाज हामी बुढापाकाले पहिलाको ठिक्क हामीलाई त के भन्ने अब हामीले।
एउटा गीत गाइदिनु न आमा, तपाईँको समयको।
म गीत गाउनै पटक्कै आउँछ, आउँदैन। गीत पनि गाउनु पर्ने?
थोरै गाउनु न।
वा दाइचा मंसिर महिनासं चुरा व सचिका ज्वना कावय् त्यल न्हां, कावय् त्यल न्हां। यति भए पुग्छ होला नि।
पुग्छ। अनि अबको बाँकी समय चाहिँ हजुरलाई के चाहिँ गर्न रहर छ आमा?
अब म त समय कस्तो छ भने अब कमाउने समाउने सकेन, होइन? अब यस्तो अब भनौँ न, मलाई हेर्न पर्ने भनेको मेरो दाजुभाइले रहेछ। मेरो दाजुभाइले हेर्ने पनि चान्स छैन। बुवा पनि सक्दै नसक्दै गयो, होइन? नसक्दै जाँदाखेरि चाहिँ नि अब हेर्ने त मलाई वडाकै मान्छेले पनि हेर्छ भनौँ न, साथ चाहिँ नि उनीहरूले नि अलिअलि दिइरहेछ मलाई, होइन? अरूले भन्दा, झन् अरू अरूले भन्दा वडावासीले नि दिइरहेछ। तर वडाको मान्छे चित्त दुख्यो के भने एउटा ठाउँमा मलाई राखिदिएन के, उहिले नै राखिदिएको भए म यस्तो दुःख हुने थिएन के। म अब यो मिलिट्री हस्पिटल बनायो नि, अस्पताल बनाएको बेलामा म त्यो डाक्टरसँग हिँड्ने त्यो सिपाहीमा भनौँ न, त्यो डाक्टरसँग हिँड्छ नि, त्यसमा चाहिँ नि दरखास्त राखेर मैले सबै गरेँ। मेरो गोरखापत्रमा नाम आइसकेको, मेरो बुढाले खान नदिएको जागिर त्यतिखेर पहिलो जान्छ भनेर मलाई।
त्यो कति टाइम अगाडिको कुरा हो आमा?
यो वीरेन्द्र हस्पिटल बनाएको बेलाको कुरा। अब हुन तर पेन्सन पाकिसकेन।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला हजुर?
म त्यतिखेर बिहा गरिसकेँ, बिहा गरेपछि कति वर्ष पछाडि हो।
बुबाले चाहिँ किन दिनु भएन? हजुरले बुवालाई भन्नु भएन?
भनेको, मेरो नाम निस्क्यो, म खान्छु, 15, 16, 17 वर्ष खाएपछि पेन्सन आउँछ, म जागिर खान्छु भने एउटा कोठामा बस्ने मान्छे, उसले मेरो दिदी भनेर उसको गाउँको मान्छे जेम थियो, यो वीरेन्द्र हस्पिटलमा जेम थियो, उसको काका, उसले खुवाउन लगाएको मलाई जेमले।
अब यहाँको बुवाले खान दिएन। यो खान दिएको भए मलाई यति दुःख हुने थिएन। अहिले एक पैसा खर्च गर्नलाई पनि ढकढक भइरहेछ। न उसले दिन सक्यो, न छोराछोरीले दियो, न आफ्नो छोराछोरी छ। त्यस्तो भयो के मलाई दुःख भयो। अबको मान्छेले पनि एक ठाउँमा चाहिँ एक दुई पैसा आउने ठाउँमा मलाई राखिदिएको भए म सुखै हुन्थ्यो नि। अब मेरो कोही छैन, दाजुभाइले दुःख भयो भने आजसम्म भनेको छैन। अब उनीहरूले के थाहा, मैले पकाउनु गए पो थाहा हुन्छ, पकाउनै गएको छैन मैले आजसम्म। अब पकायो भने तँलाई अलि पुगेन भनेर भनिहाल्छ, अनि त्यही भएर नभनेको मैले।